एउटा सहरमा भर्खरै +2 सकाएपछि कलेज जान थालेका युवा थिए जसको नाम राम थियो। उनी पढाइमा निकै अब्बल भए पनि ट्राफिक नियमको खासै वास्ता नगर्दो रहेछन्। उनलाई लाग्थ्यो ट्राफिक नियम पालना गर्नु त भर्खरै सिकारु सवारी चालकलाई हो, साथै ट्रायल पास गरेर लाइसेन्स प्राप्त गर्न मात्रै हो। एक त भर्खरै किनेको नयाँ मोटरसाइकल, त्यसैमा युवाको जोस। उनी सधैँ घरबाट निस्किसकेपछि आफ्नो मोटरसाइकल तीव्र गतिमा चलाउन रुचाउँथे। एक दिन उनी तीव्र गतिमै कलेजबाट फर्किँदै थिए। उनले ट्राफिक लाइटको रातो बत्तीलाई बेवास्ता गरेर आफ्नो मोटरसाइकल तीव्र गतिमै कुदाए। व्यस्त सडक भएको हुनाले अचानक एउटा जीप उनको सामुन्ने आयो। भाग्यवश जीप चालक सचेत भएको हुनाले जीपको ब्रेक थिच्न सफल भए। तर रामले एक्कासी ब्रेक लगाउँदा सवारी साधन नियन्त्रण गर्न सक्ने कुरै भएन। उनी सडकमा लडेर घाइते भए। सडकमा बाइक सवार लडेर घाइते भएपछि अचानक ठूलो भिड जम्मा भयो। सडक अवरुद्ध भयो। स्थानीयको सहयोगमा ट्राफिक प्रहरीलाई खबर गरियो र घाइतेलाई अस्पताल पुर्याउने व्यवस्था गरियो। रामले केही दिन अस्पतालको बेडमा बस्दा आफ्नो गल्तीको महसुस गरे अनि पश्चाताप पनि मानिरहेका थिए। उनले बुझे ट्राफिक नियम पालना गर्नु कुनै सिकारुको लागि वा सामान्य कुरा मात्र होइन रहेछ, यो त जीवन र मृत्युको प्रश्न पो रहेछ भन्ने महसुस गरे र निको भएपछि रामले ट्राफिक नियमको पालना गर्न थाले। उनले आफूसँगै पढ्ने साथीभाइ, छरछिमेक तथा स्कुले विद्यार्थीहरूलाई समेत यसको महत्त्व बुझाउन थाले र ट्राफिक प्रहरीसँग समन्वय गरेर एउटा अभियान समेत सञ्चालन गरे। यसरी रामले आफ्नो गल्तीबाट पाठ सिकेर एउटा जिम्मेवार नागरिक बने। त्यस दिनदेखि उनले सधैँ ट्राफिक नियम पालना गर्ने प्रतिज्ञा पनि गरे। अब यो सानो लघुकथाबाट के सिक्न सकिन्छ भने ट्राफिक नियम पालनाको महत्त्व। कथामा रामले ट्राफिक नियमको बेवास्ता गरेर दुर्घटनामा पर्छन्। यसबाट हामी बुझ्न सक्छौँ कि ट्राफिक नियम पालना गर्नु केवल कानुन पालना गर्नु मात्र होइन, यो हाम्रो र अरूको जीवनको सुरक्षाका लागि पनि अति आवश्यक छ। हतारले दुर्घटना निम्त्याउँछ। अब रामले हतारमा ट्राफिक लाइटको रातो बत्तीलाई बेवास्ता गर्छन्। यसले हामीलाई सिकाउँछ कि हतारले धेरै गल्ती हुन सक्छ र त्यसले दुर्घटना निम्त्याउन सक्छ। गल्तीबाट सिक्ने। रामले आफ्नो गल्तीबाट पाठ सिकेर एक जिम्मेवार नागरिक बन्छन्। यसले हामीलाई सिकाउँछ कि हामीले सबैले गल्ती गर्छौँ, तर त्यसबाट सिकेर सुध्रिन पनि सक्छौँ। सचेतना फैलाउने। रामले आफ्नो अनुभवबाट अरूलाई सचेत बनाउँछन्। यसले हामीलाई सिकाउँछ कि हामीले पनि आफ्नो वरपरका मानिसहरूलाई सचेत बनाउन सक्छौँ। शेख, ट्राफिक नियम हाम्रो जीवनको सुरक्षाका लागि महत्त्वपूर्ण छ। यसको पालनाले हामीले आफ्नो र अरूको ज्यान जोगाउन सकिन्छ। त्यसैले जीवन रक्षा र सडक सुरक्षाको लागि ट्राफिक नियम अवश्य पालना गरौँ। ट्राफिक नियम पालना गर्नु हरेक व्यक्तिको दायित्व हो। यसले हामी सबैलाई सुरक्षित यात्रा गर्न मद्दत गर्दछ। धन्यवाद।